माघको 16 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको सुपरस्टार नायक पलशाहको धमाकेदार फिल्म आबाट आमाले बक्स अफिसमा 27 दिन पुरा गरेर आज 28 दिनमा पाइला टेकेको छ। आज 28औं दिनसम्म आइपुग्दा धमाका कस्तो भएको छ, आगो बल्न सकेको छ कि छैन त? राँको आँधी तुफान धमाका पटाका भएर पुरै बक्स अफिसमा हलचल मचिन सकेको छ कि छैन त? के छ अवस्था? हिजोको दिनसम्म चलचित्रले कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सुपरस्टार नायक पलशाहको धमाकेदार फिल्म आबाट आमाले बक्स अफिसमा यति बेला हलचल नै मचाएको छ, सबैको सातो पुत्लो खाएको छ। नेपाली चलचित्र क्षेत्रमै होइन यो वर्षको सबैभन्दा खतरनाक खुङखार बबाल कलाकार हुन् भनेर पलशाहले आफूले आफूलाई प्रमाणित गरिसकेका छन्। उनको अभिनयदेखि लिएर हर कुरा जबरजस्त छ र 2082 सालमा मात्रै उनले धमाका मचाउने होइन कि 83मा अझै योभन्दा ठुलो धमाका हुने सङ्केत देखिएको छ। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 12 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त? आज त बिहिबार हो, बिहिबारको दिनमा धमाका भएको छ कि छैन, राँको भएको छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँ र म मिलेर भिडियोसँगै हेरौँ है त।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु।
आबाट आमाले आज बिहिबारको दिनमा कस्तो धमाका मचाइरहेको छ हेरौँ है त। दमौलीमा हेरौँ सबैभन्दा पहिला, दमौलीमा कस्तो छ, राँको छ कि छैन आज? अब आज बिहिबार होइन, त्यति ठुलो धमाका त नहोला। असली धमाका कहिले हुन्छ त्यो मैले भनिराख्नु पर्दैन होइन, शनिबारको दिनमा हुन्छ, तपाईँहरूलाई थाहा नै छ होइन। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का चाहिँ छ आज होइन, एकदमै राँको पनि होइन, एकदमै डेन्जर पनि होइन, ठिकै छ, ठिकै छ, यतिकोलाई हामीले मान्नै पर्छ के, बुझ्नुभयो नि। धमाका हो, आगो हो, पटाका हो, पटाका। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, काठमाडौँमा हेरौँ है त, भक्तपुरमा उहाँ हल्का उहाँ ए आमा भक्तपुरमा बिहिबार पनि यत्तिको त ठिकै छ त यार, बिहान बिहान होइन। छाया सेन्टरतिर कस्तो छ त, खाली देखियो है। सिटी स्क्वायरतिर कस्तो छ, यता पनि खाली खाली देखियो, तर पनि टेन्सनका कौना बात छैन है। अब ढुक्क हुनुहोस्, फिल्मले भवाल गर्छ होइन, धमाका मचाइसक्यो, अझै धमाका मचाउँछ। असली धमाका शनिबार हुन्छ, त्यो सबैलाई थाहा छ होइन। असली राँको धमाका के, एकदम राँको धमाका। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ए आमा, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ए आमा भनेको त होइन त्यति बवाल देखेको छैन होइन, तर पनि ठिकै छ, टेन्सनका कौना बात छैन है। आज ठिकठाकको ठिकठाकको होला, भोलिको दिनमा हुन्छ असली धमाका, पर्सिको दिनमा हुन्छ असली धमाका। शनिबारको त कुरै नगर्नु, शनिबार फेरि कब्जा गर्छ पुरै हल। ल हेर्नुहोस्, नाराघाटतिर हेर्नुहोस् है, या आमा, आम्मै आम्मै आम्मै, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ए आमा, ए आमा, डेन्जर हो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हैट, कडकनाथ चल्ला, कडकनाथ चल्ला, अरे ओ कडकनाथ चल्ला रे बाबा चल्ला। ठिक छ, ठिक छ, जे भए पनि ठिकै छ होइन। यतिकोलाई हामीले धमाकै भन्नुपर्छ। पोखरामा कस्तो छ हेरौँ, पोखरामा पनि राँको हुन्छ, राँको राँको आँधी तुफान धमाका पटाका सब हुन्छ, पुरै हल्लाउँछ हल्लाउँछ हल्लाउँछ। आजको दिनमा पनि फिल्मले होइन लगभग लगभग 20-25 लाखको कलेक्सन गर्छ गर्छ, यसमा चाहिँ कुनै दुईमत छैन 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 छैन। यदि तपाईँहरू पनि सुपरस्टार नायक पलशाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।